हुन्छ, आउनुहोस्। हामी होइन, यो समय हामी परमेश्वरको भवनभित्र छौँ। परमेश्वरको भवन चाहिँ कस्तो भने प्रियहरू, यो तपाईँहरू अहिले हामी यहाँ जहाँ उभिएका छौँ यो पवित्र भूमि हो, येशूको रगतको मोल तिरेर किनेको भूमि हो प्रियहरू। यो खेलाँची हुँदैन, परमेश्वरको उपस्थिति चाहिँ ठट्टा हुँदैन, होइन? अनि म भन्न चाहन्छु, आज हामी परमेश्वरको प्रशंसा गर्दाखेरि हामीसँग अथवा तपाईँहरूसँग जे प्रतिभा छ, तपाईँ गाउनु आउँछ भने तपाईँले गाएर प्रशंसा गर्नुहोस्, नाच्न आउँछ भने नाचेर प्रशंसा गर्नुहोस्, तर कसैले कसैको खिल्ली नउडाउनुहोस् प्रियहरू, किनभने यो परमेश्वरमा यो सम्भव यो हुँदै हुँदै छैन। अनि आउनुहोस् हामी नाच न नाच भन्ने गीतमा हामी नाच्नेछौँ अनि हामी परमेश्वरलाई प्रशंसा गर्नेछौँ। भरिसके तपाईँहरू जति जान्नुहुन्छ त्यति परमेश्वरलाई प्रशंसा दिनुहोस्, किनभने तपाईँलाई परमेश्वरले त्यसकै लागि बनाउनु भएको छ। आमेन। हुन्छ, आउनुहोस् हामी नाच न नाच भन्ने गीतमा हामी गाउँदै प्रशंसा गर्नेछौँ।
हामीलाई विजय दिनुभएको छ। किनभने हामी विजय हौँ। हाम्रो विजय आवाजहरूलाई, हाम्रो विजय हातहरूलाई हामीले आज उचाल्नु पर्दछ परमेश्वरको प्रशंसाको निम्ति। आमेन। किनभने परमेश्वरले हामीलाई के दिनुभएको छ? विजय दिनुभएको छ। हालेलुया, हालेलुया। हुन्छ, आउनुहोस्, हामी अर्को गीतमा नाच्नेछौँ अनि परमेश्वरलाई हामी प्रशंसा गर्नेछौँ। गाऊ बजाऊ, थुमालाई उचालौ, सास हुने हरेक प्राणले परम प्रभुको प्रशंसा गरौँ। भजन सङ्ग्रह 150:6। हुन्छ, आउनुहोस्, हामी यो गीतमा नाच्दै गाउँदै परमेश्वरलाई प्रशंसा गर्नेछौँ। एकअर्कालाई नहेर्नुहोस् ल, खालि परमेश्वरलाई तपाईँले सम्झिनुहोस् अनि परमेश्वरलाई तपाईँले आराधना गर्नुहोस् अनि यो गीत गाउँदै तपाईँले परमेश्वरलाई सम्झनुहोस्। एक दुस्रालाई नहेर्नुहोस् होइन, एक दुस्राप्रति हेरेर तपाईँहरू नाच्नुहोस्, किनभने यो समय परमेश्वरको उपस्थितिको समय छ। आमेन। हुन्छ, आउनुहोस्, हामी गाउनेछौँ।
मण्डली, हामी यो घोषणा गर्न सक्छौँ आजको दिनमा, येशू तपाईँको नाम चाहिँ सबैभन्दा उच्च छ भनेर भन्न सक्छौँ मण्डली। आज हामी येशूलाई, यदि येशू तपाईँभन्दा उच्च भनेर ठान्छ भने प्रियहरू, आजको दिनमा यो भन्नुहोस्, येशू तपाईँ सबैभन्दा महान हुनुहुन्छ। येशू तपाईँले चाहिँ सबैभन्दा महान हुनुहुन्छ। येशू तपाईँ चाहिँ सबैभन्दा महान हुनुहुन्छ। तपाईँ राजाहरूका राजा हुनुहुन्छ। तपाईँ राजाहरूका राजा हुनुहुन्छ।
येशू तेरा नाम सबसे ऊंचा है, येशू तेरा नाम सबसे ऊंचा है।
तपाईँ राजाहरूका राजा हुनुहुन्छ। तपाईँ सबसे महान हुनुहुन्छ प्रभु। तपाईँ मलाई उद्धार गर्ने, मलाई एउटा नयाँ जीवन दिने प्रभु, तपाईँ महान हुनुहुन्छ। तपाईँ यति महान हुनुहुन्छ जसले मलाई क्षमा गर्नुहुन्छ। प्रभु, आजको दिनमा म यो घोषणा गर्दछु, आजको यो नयाँ वर्षको दिनमा तपाईँ राजाहरूका राजा प्रभुलाई म यही भन्दछु, प्रभु, हिजोको दिनको कुरालाई तपाईँले याद गर्नुहोस् न। त्यो हिजोको कुरा प्रभु तपाईँले क्षमा गरिसकेको छ। अनि आजको दिनमा प्रभु तपाईँ परमेश्वरलाई म महान भन्दछु, मेरो घोषणा। तपाईँलाई आराधना गर्दैछु प्रभु म आजको दिनमा। तपाईँ हो महान परमेश्वर, राजाका राजा, यति महान हुनुहुन्छ प्रभु, तपाईँ सारा मेरो अपराधहरू तपाईँ क्षमा गर्ने परमेश्वर। हालेलुया। तपाईँ महान हुनुहुन्छ। स्वर्गीय सिंहासनमा विराजमान हुनुहुने प्रभु, जो मेरो हृदयको राजकुमार, मलाई राज गर्ने राजा, संसारका यथार्थहरूमध्ये गर्ने महान अनि अति महान परमेश्वर। हालेलुया। आज म तपाईँको आराधना गर्दछु प्रभु। म यो भवनभित्र छु अनि म तपाईँको आराधना गर्दछु, तपाईँको आराधना गर्दछु। मण्डली, हामी सबैले परमेश्वरको आराधना गर्नेछौँ। मण्डली, हामी सबैले परमेश्वरलाई जय जयकार गर्नेछौँ अनि भन्नेछौँ, प्रभु येशू, तपाईँ जस्तो कोही पनि छैन। वाह, हालेलुया। तपाईँ जस्तो कोही पनि छैन।
प्रभु तपाईँलाई धन्यवाद। येशू तपाईँलाई धन्यवाद। तपाईँ महान हुनुहुन्छ, राजाहरूका राजा हुनुहुन्छ, अद्भुत शक्तिशाली येशू, जसले मलाई विजय दिनुभयो, जसले मलाई शक्ति दिनुभयो, जसले मेरा पाप अनि अधर्मलाई प्रभु क्षमा गर्नुभयो। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु येशू। आज म यो भवनभित्र छु, आज यो मण्डली प्रभु यो भवनबाट भनिरहेको छ, तपाईँलाई गुहारिरहेको छ येशू, तपाईँ महिमाको राजा हुनुहुन्छ भनेर। साँच्चै येशू तपाईँ महिमाको राजा हुनुहुन्छ। धन्यवाद। यो आराधनाद्वारा प्रभु तपाईँले महिमित हुनुभयो। यो मण्डलीले चढाएको आराधनाद्वारा तपाईँ प्रसन्न हुनुभएको छ। किनभने प्रभु तपाईँले चाहेको आराधना यस्तै हो, बेला यही हो प्रभु, जसले चाहिँ आज हामी तपाईँलाई आराधना दिइरहेका छौँ। अनि प्रभु एउटा नयाँ आशिष दिनुभएको छ मण्डलीलाई। आज तपाईँको छोरा छोरीहरू एउटा नयाँ आशिषको कारण भइरहेको छ। प्रभु तपाईँलाई यसको लागि धन्यवाद, तपाईँको उपस्थितिको लागि धन्यवाद, धन्यवाद परमेश्वर। सर्वभौमिक, सर्वज्ञानी, सर्वशक्तिमान पितालाई धन्यवाद, जो मेरो हृदयको राजा हुनुहुन्छ। तपाईँ जो म भित्र हुनुहुन्छ नि प्रभु, त्यो चाहिँ संसारमा हुने भन्दा पनि महान हुनुहुन्छ नि प्रभु। अनि मैले तपाईँको आराधना नगरेर प्रभु म कसको आराधना गर्छु? तपाईँ जो म भित्र हुनुहुन्छ नि प्रभु, म तपाईँकै आराधना गर्दछु। तपाईँ हिजोको दिनलाई प्रभु, आजको नयाँ वर्ष प्रभु, यो छोराछोरी तपाईँको हामी यहाँ भवनभित्र छौँ। हिजोको दिनहरूलाई प्रभु तपाईँले क्षमा गर्नुभयो। जति पनि हामीले पाप गर्यौँ होला प्रभु, जति पनि प्रभु ती कुराहरू प्रभु तपाईँमा ग्रहणयोग्य थिएन होला प्रभु, अबको दिन उसो प्रभु त्यस्तो हुनेछ, किनभने प्रभु तपाईँ म भित्र हुने महान हुनुहुन्छ। धन्यवाद प्रभु, आजको दिनमा यो आराधनामा प्रभु तपाईँ हामीसँग बोल्नुभयो, तपाईँलाई धन्यवाद। तपाईँले आशिष दिनुभयो, तपाईँलाई अब धन्यवाद। यहाँदेखि बाँकी रहने समय पनि प्रभु म तपाईँको हातमा जिम्मा दिँदै यो समय आशीर्वादलाई माग्छु येशू ख्रीष्टको नाउँमा, आमेन। हालेलुया, हालेलुया, हालेलुया। हुन्छ, तपाईँहरू मिलेर बस्न सक्नुहुनेछ। धन्यवाद हाम्रो भाइ जेम्सलाई पनि। यो समय म।